আমি সমগ্ৰ সাংস্কৃতিক শোভাযাত্ৰাৰ পৰা প্ৰতিটো দলকে আমি শুভেচ্ছা জনাইছোঁ। আপোনালোকে অত্যন্ত আজি এই শোভাযাত্ৰা অংশগ্ৰহণ কৰক।
वैशाख महिनाको नयाँ साल आरम्भ हुनका साथमा आसाममा पनि यसलाई बिहुको रूपमा मनाए जान्छ। विशेष गरी दर्शकवृन्द, आसामको विभिन्न प्रान्तमा बसोबास गर्ने विभिन्न जाति जनगोष्ठीको जुन लोकहरू हुनुहुन्छ, जाति जनगोष्ठीको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले यसलाई बिहु मनाउनुहुन्छ। विशेष गरी म अहिले तपाईँहरूलाई देखाउँदैछु कुश राजवंशीको जुन जनगोष्ठीय नृत्य म तपाईँहरूलाई देखाउँदैछु। कुश राजवंशीको जुन जनसाधारणहरू हुनुहुन्छ, उहाँहरूले यस बिहुलाई बिसुवा पनि भन्नुहुँदो रहेछ। बिसुवाको रूपमा उहाँहरूले मनाउनुहुन्छ र भन्न जाँदाखेरि हामीले तिहारमा घर घरमा गएर देउसी खेले जस्तै उहाँहरूले पनि घर घरमा गएर हुसुरी मार्नुहुन्छ भनेर उहाँहरूको भाषामा भनिन्छ। विशेष गरी दर्शकवृन्द, घर घरमा गएर उहाँहरूले जुन बिहुको नृत्य खेलेर, बिहुको नृत्य मारेर तथा बिहुको नृत्य नाचेर उहाँहरूले घरको जुन गृहस्थ हुनुहुन्छ, घरको जुन मूल मान्छे हुनुहुन्छ, उहाँलाई आशीर्वाद दिनुहुन्छ र उहाँहरूले पनि जे जस्तो सक्दो दिनुहुन्छ र उहाँहरूले खुसी मनले लिएर जानुहुन्छ। विशेष गरी दर्शकवृन्द, आसाममा विभिन्न जाति जनगोष्ठीको लोकहरू हुन्छन्, जाति जनगोष्ठीको विभिन्न परम्पराहरू पनि छ। भारतवर्षको एउटा पुरानो जनगोष्ठी हो कुश जनगोष्ठी। भारतवर्षमा विभिन्न समयमा विभिन्न ठाउँमा उहाँहरूले राजत्व पनि गर्नुभएको थियो भनेर इतिमध्ये हामीले जान्न पाएका छौँ। विशेष गरी कुश राजवंशीको जुन युवक युवती र सबैजना घरको मान्छेहरू निस्केर यसै गरी घर घरमा गएर नृत्य गर्नुहुन्छ र अहिले बिहुको टाइममा यो एउटा सम्पूर्ण जनगोष्ठीले यसलाई मनाइरहेको देखिन पाइन्छ। विशेष गरी नयाँ सालको सबैजनालाई शुभकामना दिँदै उहाँहरूले यसरी घर घरमा गएर घरको जुन गृहस्थ हुनुहुन्छ उहाँलाई आशीर्वाद दिनुहुन्छ र ठुलो मान्छेसित पनि उहाँहरूले आशीर्वाद लिनुहुन्छ। यसै गरी दर्शकवृन्द, यसै गरी आसामको विभिन्न ठाउँमा बिसुवा मनाइरहेको छन्, बिहु मनाइरहेको छन्। कुश राजवंशीहरूले यस बिहुलाई बिसुवा भन्दो रहेछन्। विशेष गरी दर्शकवृन्द, अहिले म तपाईँहरूलाई देखाइरहेको छु जुनाइ महकुमाको एउटा पिछौटो गाउँ भन्नु पर्यो। आसामको एउटा जुन महकुमा छ जुनाइ, जुनाइको एक पुरा भित्रको गाउँ एउटा 3 नं रायाङ एक्स आर्मी गाउँ, त्यो गाउँको एउटा दृश्य म तपाईँहरूलाई देखाइरहेको छु र त्यहाँ कसरी बिहु मनाउँदैछन् वा कसरी बिहु गर्दा रहेछन् त्यो दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। दर्शकवृन्द, यसै गरी नै बिसुवा मनाई वा बिहु मनाउँदै उहाँहरू घर घरमा गएर नाच्नुहुन्छ र हामीले देउसी खेले जसै गरी उहाँहरूले पनि उहाँहरूको परम्परागत जुन नृत्यहरू छ त्यो नृत्यहरू उहाँहरूले देखाउनुहुन्छ र आफ्नो परिधान वेशभूषा परिधान गरेर उहाँहरू यसै गरी बिहु मनाइरहेको हामीले देख्न पाइरहेको छौँ। कुश राजवंशी जनगोष्ठीको जुन लोकहरू हुनुहुन्छ उहाँहरूले पनि यसै गरी बिहुको बराबर नै उहाँहरूले पनि यसै गरी बिहुको साथमै उहाँ।